नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा बहस संवाद गर्ने गर्छौँ र सम्बन्धित व्यक्तिलाई स्टुडियोमा बोलाएर सवाल जवाफ गर्छौँ। पछिल्लो समयमा देशको राजनीतिक घटनाक्रममा रहेर विभिन्न पार्टीका शीर्ष नेताहरूलाई हामी संवादमा बोलाउँछौँ र देशको पछिल्लो राजनीतिक घटनाक्रम कुन दिशामा जाँदैछ, देश कता जाँदैछ, समग्र चाहिँ ब्युरोक्रेसी र कर्मचारी तन्त्रको अवस्था के छ, राज्यको लय के छ, हामी कुन ठाउँमा छौँ, देश कता जाँदैछ, यिनै विषयमा हामीले सवाल जवाफ गर्दै आइरहेका छौँ। र आजको श्रृङ्खलामा पनि हामीले देशको पछिल्लो राजनीतिक घटनाक्रम, पुराना पार्टीभित्र अब के हुँदैछ, देशमा नयाँ सरकार, युवाहरूको सरकार आइरहँदाखेरिमा सरकारले लय समातेको छ कि छैन र देशमा के कस्ता चाहिँ घटनाहरू अलिकति आपत्तिजनक र देश नै सङ्कटमा छ कि भन्ने जो चर्चा बाहिर छ त्यसमा हामी कहाँ छौँ, यी लगायतका विषयमा आज हामी महत्त्वपूर्ण संवाद गर्दैछौँ। हामीसँग नन्दलाल बन्जाडे जो नेकपा संयुक्तका नेता हुनुहुन्छ, त्यसैगरी उहाँ पूर्व सहसचिव इन्जिनियर। आजको रेस संवादमा हामीले उहाँसँग समग्र देशको राजनीतिक घटनाक्रम के भइराखेको छ, कर्मचारी तन्त्रमा के भइराखेको छ, देशमा जुन खालको चाहिँ अवस्था अहिले छ, पछिल्लो राजनीतिक घटनाक्रम जे भइराखेको छ यो ठिक भइराखेको छ अथवा बेठिक भइराखेको छ, अथवा ठिक हुन के हुनुपर्ने हो, बेठिक हुन के भइराखेको छ, यिनै विषयमा आज हामी महत्त्वपूर्ण संवाद गर्दैछौँ। हामी नन्दलाल बन्जाडेज्यूलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ सर।
धन्यवाद।
अब तपाईँ व्यक्ति एक, तपाईँको भूमिका बहुआयामिक रह्यो होइन, तपाईँ पूर्व सहसचिव पनि, इन्जिनियर पनि र पार्टीगत रूपमा चाहिँ तपाईँ नेकपा एमाले हुँदै नेपाली नेकपा एकीकृत समाजवादी पार्टी हुँदै त्यहाँबाट पनि विद्रोह गरेर अहिले नेकपा संयुक्तमा तपाईँ हुनुहुन्छ होइन। जहाँसम्म अहिले देशको राजनीतिक परिस्थिति जुन अवस्थामा हामी छौँ, जुन अवस्थामा हामी कुराकानी गर्दैछौँ, अहिले हामी कहाँ छौँ सर, के भइरहेको छ देशमा, लय सही ढङ्गको छ कि छैन, नयाँ सरकारले जे बाटो समातेको छ यो सही छ कि छैन, के लागिरहेको छ हामीलाई?
देश एउटा नयाँ करिब करिब अँध्यारो सुरुङभित्र प्रवेश गरेको छ। यो कुराभन्दा धेरैलाई यो अपत्यारिलो लाग्न सक्छ। नेपाली जनताले एकदमै ठुलो जनमत, ऐतिहासिक जनमत दिए। सचेत मान्छेहरूले जानेर दिए, नजानेर दिए, या पुराना दलहरूको नालायकीको प्रतिक्रिया स्वरूप दिए। मेरो आम नेपाली जो मतदाता राजनीतिक रूपमा कम सचेत भएको अर्थात् इलिटरेट भएको जनमतले मत कसरी दियो भन्दा त्यो दिग्भ्रमित भयो। पुराना दलहरूको नालायकीको प्रतिक्रिया स्वरूप पनि दियो। तर सचेत मैले धेरै चिनेका, मैले जानेका, बुझेका, दलगत हिसाबले पुरानै दलहरूसँग आबद्ध रहेका मानिसहरूले पनि ठुलो सङ्ख्यामा मेरा धेरै आफन्त, मैले आफन्तहरूको नाम नलिउँ, एकदम राम्रो पेसामा भएका बुझ्नेहरूले पनि रासोपाको पक्षमा या बालेनको नाममा मत मागे, मत दिए।
हो।
दिए मात्रै होइन, मेरो आफ्नै परिवारमा मैले धेरै यस्ता घटनाहरू भेटेको छु। हाम्रा धेरै आफन्तहरूलाई फोन गरी गरी हाम्रै परिवारभित्रका, हाम्रै आफन्तभित्रका सचेत मान्छेहरूले मत हाल्न लगाए। यस्तो एउटा फोबिया भन्छु म त्यसलाई, देशमा सिर्जना भयो र सचेत मान्छेहरूले पनि त्यो गल्ती गर्न पुगे। मैले रासोपालाई या एउटा दललाई बहुमत दिनु हुँदैन थियो भन्ने कुरा
अनि यस पछाडि यो हुनु पछाडि पनि त धेरै कारणहरू छन् होला नि त।
होइन, नो डाउट, मैले भने नि पुराना दलको नालायकीको परिणामस्वरूप यो सबै आयो। तर अहिले अवस्था कहाँ पुग्यो भने यस्तो बहुमत दिए जनताले, अब दिएको कुरो त मान्नु पर्यो होइन लोकतन्त्रमा। अब त्यहाँ प्रतिपक्ष पनि कमजोर छ। प्रतिपक्षमा प्रत्यक्ष निर्वाचनमा बहुत कम मान्छेले जिते, अर्थात् एउटा फिगरहरूले कम फिगरहरूले जिते, जसले जिते नयाँ फ्रेस जिते उनीहरू अनुभवी छैनन्। अनि समानुपातिकबाट आएका केही व्यक्तिहरू बाहेक, जस्तो नेपाली काङ्ग्रेसको संसदीय दलको नेता आङदम्बे, के अरे विश्वराज आङदम्बेजी, त्यो क्वालिटीका मान्छे या अर्जुन नरसिंह केसी नै भन्नुहोस्, काङ्ग्रेसका दुईटा राम्रा मान्छेहरूले अहिले संसदमा प्रतिनिधित्व गर्छन्।
हो, भीष्मराज आङदम्बे।
त्यो क्वालिटीका सबै पार्टीका प्रतिपक्षी पार्टीहरूका कमसेकम जतिले जितेर आए त्यो क्वालिटीका मान्छे आइदिएको भए पनि संसदको क्वालिटी अर्कै हुन्थ्यो होइन। मलाई त त्यो संसद म फुर्सदमा छु, हेर्छु कस्ता मान्छेहरू जनताले निर्वाचित गरेर पठाए, लज्जा बोध हुन्छ होइन। अहिले मतदाताहरूलाई पनि लज्जाबोध भइरहेको होला, खास गरेर सचेत मतदाताहरू जसले त्यो भुल गरे पश्चाताप गर्दै हुनुहोला भन्ने मलाई लाग्छ। एउटा प्रचलन आएको थियो, दल नबदल्ने मत बदल्ने भन्ने चलन पनि चलेको थियो अलि दिन।
हो हो।
ती मतदाताहरू कति पश्चातापमा होलान् भन्ने लाग्छ मलाई अहिले। त्यसले गर्दा म त यो भ्रममा थिइनँ सर, म यो भ्रममा थिइनँ। जे भइरहेको छ बेठिक भइरहेको छ भन्ने कुराको अन्दाज हामी सबै धेरै साथीहरूलाई थियो। तर देश अहिले एक खालको अँध्यारो सुरुङभित्र प्रवेश गर्यो। 4.5 वर्ष यो स्थिति कसरी पार हुने हो भन्ने मलाई चिन्ताले म मात्रै होइन, अरू धेरै मान्छेलाई अहिले चिन्तित बनाएको छ। अहिलेको देशको अवस्था हेरेर ब्युरोक्रेसीको त यस्तो बेहाल छ नि सर। म त लामो समय कर्मचारी तन्त्रमा बसेको मान्छे, त्रसित भनौँ कि अभिभावक विहीन भएको भनौँ कि के हुन्छ थाहा छैन, कुन कागजमा साइन गर्दाखेरि साइन गर्नलाई के दबाब आउँछ थाहा छैन। अन्ततोगत्वा त फस्ने त कर्मचारी हो। राजनीतिक व्यक्तिहरू त नेपालको इतिहासमा फसेको बहुत कम रेकर्ड छ। जति पनि ठुला काण्डहरू छन् या जति पनि गलत निर्णयहरू छन्, अन्तर्गत फस्ने त कर्मचारी हो।
नन्दलालज्यू, तपाईँले यसो भनिरहँदाखेरिमा बाहिर के के किसिमको भाष्य छ भने नयाँ सरकारले काम चाहिँ गर्न खोजेको छ, तर कर्मचारी तन्त्रमा पनि पुरानै दलका मान्छेहरू छन्, न्यायालयमा पनि पुरानै पार्टीका मान्छेहरू, त्यहाँ पुरानै भर्ती भएका मान्छेहरू त्यहाँ अहिले पनि जीवित छन्, संवैधानिक निकायमा पनि पुरानै दलका मान्छे छन्। सरकारले जे काम गरे पनि हरेक कुरामा चाहिँ भाँजो हाल्ने काम कर्मचारी तन्त्र, संवैधानिक निकाय, न्यायालयबाट भएको छ भन्ने बाहिर भाष्य छ। यसलाई के भन्नुहुन्छ यहाँले?
यो जस्तो उत्पट्याङ, यो जस्तो गैर जिम्मेवार होइन, शासन सत्ता, समाज, राजनीति, कर्मचारी तन्त्र, नियम कानुन केही नबुझेका पोलिटिकल्ली इलिटरेटहरूले भन्ने तर्क हो यो। एक काल थियो सर, 48 सालमा गिरिजाप्रसाद कोइरालाले पनि एउटा ठुलो कर्मचारीको ठुलै सङ्ख्यालाई अनिवार्य अवकाश दिएका थिए। है, केही मान्छेहरू खराब थियो होला, अहिले पनि ब्युरोक्रेसीमा केही मान्छे खराब छन्, नो डाउट, कहाँ छैनन् सर? तपाईँहरूको मिडियामा खराब मान्छे छैनन्?
हो
कस्ता कस्ता मान्छेहरू मिडियामा छन् होइन?
हो।
कहाँ हुँदैनन् खराब मान्छे? ए बाबा, चामलमा बिहा भए जस्तै खराब मान्छे त सबै ठाउँमा हुन्छन्। गिरिजाप्रसाद कोइरालाले त्यतिखेर पञ्चायतले नियुक्त गरेका कर्मचारीले हामीलाई सहयोग गरेनन् भनेर हटाए अनुभवी कर्मचारीहरू। थुप्रो कर्मचारीलाई चिन्छु म त्यतिखेरका, धेरै अनुभवी राम्रा मान्छेहरू पनि थिए। सत्तामा आउनेहरूले सधैँ ब्युरोक्रेसीलाई आफ्नो कहिल्यै ठानेन क्या। ब्युरोक्रेसी त स्थायी सत्ता हो नि सर, होइन र? त्यसले नियम बुझेको छ, कानुन बुझेको छ, धेरै कुराहरू बुझेको छ। मैले अघि पनि भनिसकेँ, खराब मान्छे त्यहाँ पनि छन्। तर मेरो पर्सेप्सनमा के छ भने, मैले 36 वर्ष जागिर खाएको अनुभवले के भन्छ भने, मुस्किलले 10% मान्छे ब्युरोक्रेसीमा खराब छन्, त्यहाँभन्दा बढी खराब छैनन् क्या सर।
ए भनेपछि
ती कर्मचारीको क्वालिटीलाई प्रयोग गर्न जान्नु पर्यो नि। जस्तो तपाईँ घोडसवार हुन चाहनुभयो, तपाईँ कहिले घोडा चढ्नु भएको छैन, अनि घोडा चढेपछि त तपाईँले त्यसको लगाम समाउने के हुन्छ नि त्यसको टेक्निक, त्यो नजानेपछि त घोडाले फालिदिइहाल्छ नि सर।
हो।
ब्युरोक्रेसी घोडा जस्तै हो, ऊ आफ्नो काममा सक्षम छ, तर चढ्ने मान्छेले सम्हाल्न सक्नु पर्यो नि, सक्नु पर्यो नि।
तर ड्राइभिङ गर्नु पर्यो।
जस्तो सुकै राम्रो गाडी लिनुहोस्, तपाईँ चलाउन जान्नु भएन भने के हुन्छ? एक्सिडेन्ट हुन्छ।
त्यस कारण ब्युरोक्रेसीलाई दोष दिनु भनेको आफ्नो नालायकी व्यक्त गर्नु हो। हिजो पनि मैले एकजना कानुन मन्त्री कि को मन्त्रीको संसदीय समितिमा केही सवाल जवाफमा सुन्दै थिएँ, ए सर यस्तो नालायकीले चल्दैन देश, नियम बुझ्नुहोस्, कानुन बुझ्नुहोस्, अध्ययन छैन भने अध्ययन गर्नुहोस्, ब्युरोक्रेसीलाई दोष दिन पाइँदैन।
हो।
र अर्को कुरा, सबैले संवैधानिक निकायहरूका कुरा गर्नुभयो, संवैधानिक निकायमा ठिक छ, केही पकेटका मान्छे गएका उदाहरणहरू पनि थुप्रै छन्, तर सबै मान्छे खराब छन् राजनीतिक नियुक्तिका। म एकजना सम्मानित गुरुको नाम लिन्छु, होइन, जस्तो मैले केदार भक्त माथेमा एक्जाम्पल दिन्छु, सो कल्ड राजनीतिक नियुक्ति त हो नि त्यो, होइन र?
तर अहिले अख्तियारको विषय आइरहेको छ नि त नन्दलालजी।
भिसी राजनीतिक नियुक्ति नै हो नि, तर केदार भक्त माथेमालाई कसैले क्वेसन उठाउँछ?
हो।
यो नालायकी हो। एउटा संस्था, त्यो संस्था त जस्तो अख्तियारकै कुरा गर्नुभयो, अख्तियारका पदाधिकारीहरू, म त अख्तियारका पदाधिकारीहरूको ठाउँमा म भएको भए प्रधानमन्त्री कार्यालयले बोलाएपछि जाने कुरा त कर्सी स्वरूप पनि जानु पर्यो, तर त्यहाँ गएर जुन सेतो पार्टीले जे उत्खनन गर्यो सर, मैले पुरै पढेँ त्यो, जे उत्खनन गर्यो यदि त्यो साँच्चीकै भएको हो भने, हुन त हिजो संसदीय समितिमा पनि यो क्वेसन उठ्यो होइन, हिजो उठ्यो, यदि त्यो घटना सेतो पार्टीले भने अनुरूपै घटेको हो भने म ती अख्तियारका प्रमुखहरू सदस्यहरूको ठाउँमा म भएको भए आइदर म रिजाइन गर्थेँ र म त्यो उनीहरूले सभा प्रश्न उत्तर गर्न थाल्दा बित्तिकै म त्यहाँबाट उठेर हिँडिदिन्थेँ, यो तपाईँहरूको अधिकार होइन भनेर हिँडिदिन्थेँ म।
हो, समितिमा आउनु भएको छ प्रेम कुमार राई, आएर जवाब दिनुभएको छ। हो।
र अख्तियारको अधिकार जे हो, यो सेतो पार्टीमा त्यो न्युज आएपछि त सर, यदि प्रेम राई सरको ठाउँमा, म उहाँलाई व्यक्तिगत रूपमा पनि चिन्छु, उहाँ यो देशको एउटा राम्रो ब्युरोक्रेट्स मध्ये गनिनुहुन्छ, पहिला त उहाँसँग केही प्रमाण थिएन, तर सेतो पार्टीले त्यति डिटेलमा समाचार छापिसकेपछि ती उहाँलाई बोलाएर त्यहाँ ऱ्यागिङ गर्नेहरूलाई अख्तियार बोलाउनु पर्थ्यो, उहाँले आफ्नो शक्ति देखाइदिनु पर्थ्यो। अख्तियार को जुन संस्था छ त्यसको हैसियत के हो भन्ने कुरो देखाइदिनु पर्थ्यो क्या। त्यो आँट उहाँले गर्नु भएन, राईको छोरोले त्यति आँट गर्नु पर्थ्यो, म यति मात्रै भन्छु अहिले। तर त्यस कारण यी संस्थाहरू भनेका त राज्यले खडा गरेका, संविधानले खडा गरेका संस्थाहरू हुन्, ती संस्थाहरूलाई जथाभावी चलाउने यो आतङ्क ब्युरोक्रेसीमा अहिले जाहिर खाइरहेका साथीहरूले आएर कति बोल्न सक्छन् मिडिया अगाडि, म भन्न सक्दिनँ।
भनेपछि प्रधानमन्त्री कार्यालयले प्रधानमन्त्रीले अख्तियार प्रमुखलाई, अख्तियारका चाहिँ कर्मचारीहरूलाई बोलाएर सिंहदरबारमा केरकार गर्न पाइँदैन?
पाइन्छ सर। अख्तियारको एकचोटि पढ्नुहोस् न सर, अख्तियार संवैधानिक हैसियत उसको के हो भन्ने कानुन छ नि त, छैन? स्वीकारेको पनि त छैन नि सर, त्यो गरेको होइन भनेका छन् नि।
सरकारले भनेको काम चाहिँ अख्तियारले गर्नुपर्छ कि पर्दैन खासमा?
सरकार र अख्तियार बिल्कुलै फरक। सरकारको काम कारबाहीको बारेमा क्वेसन उठाउने संस्था हो सर त्यो। यद्यपि त्यसले गरेका थुप्रै कुराहरू गलत होलान्, संस्थाभित्र व्यक्तिले गरेका गल्तीको आधारमा संस्थालाई गलत भन्न मिल्दैन क्या सर। अख्तियारले थुप्रै गल्ती गरे होला, ती अख्तियारका पदाधिकारी कारवाही गर्ने पनि कानुनमा प्रावधान छ, तर प्रधानमन्त्री कार्यालयमा बोलाएर अपराधीलाई जस्तो यदि सेतो पार्टीको रिपोर्ट सही छ भने है सर, हामीले त सञ्चार माध्यममै हेर्ने हो सर, न तपाईँ हुनुहुन्थ्यो न म त्यहाँ।
हो, 5-7 घन्टासम्म ढोका लगाएर। हो।
सेतो पार्टीको कुरा न सरकारले राज्यले खण्डन गरेको छ होइन, अख्तियारका मान्छेहरूले पनि होइन त्यो समाचार गलत हो भनेका छन्। आजसम्म त त्यो समाचारको खण्डन कसैले गरेको छैन नि। यदि त्यो समाचार साँचो हो भने त्यो धेरै ठुलो अपराध गरेका हुन्, त्यस्तो गर्नु हुँदैन हो। त्यो घटनाले पनि यो देशको ब्युरोक्रेसीमा धेरै नेगेटिभ एउटा तरङ्ग सिर्जना गरेको छ। र कर्मचारीको अभिभावक बन्नु पर्यो नि सर सरकार पहिला। जस्तो एउटा मन्त्री, एकछिनलाई भन्नुहोस्, कुनै एउटा मन्त्रालयको मन्त्री त्यहाँको ब्युरोक्रेसीको अभिभावक बन्दैन भने अभिभावक बन्नलाई त आफ्नो कर्मचारी तन्त्रलाई पहिला विश्वास गर्नु पर्यो नि। तपाईँ मन्त्री हो, तपाईँले मलाई विश्वास पटक्कै गर्नुभएको छैन, अनि मैले तपाईँको आदेश कसरी पालना गर्छु सर? पहिला त विश्वास गर्नु पर्यो नि त।
खराब मान्छे छन् भने त उसको एक्सन अनुसारको कारवाही गरे भइहाल्यो नि। उसले जे गलत काम गर्छ त्यो बापत कानुनी कारवाही गरे हुन्छ त, छ त कानुन। पहिला विश्वासमा लिनु पर्यो नि सर। होलान् कोही आस्थाले हिजो क्याम्पसमा पढ्दा म 36 वर्ष जागिर खाएँ, म पुल्चोक क्याम्पसको सभापति थिएँ, कसैले क्वेसन उठाओस् न, म अहिले पनि दावाका साथ भन्छु, मैले राजनीतिक मेरो आस्था थियो होल जागिरे अवधिभरि, तर मेरो कलमले मैले कहिले राजनीति गरिनँ, यसमा मलाई गर्व छ। आजसम्म कसैले क्वेसन उठाएको पनि छैन। नन्द बन्जाडेले जागिर खाँदाखेरि पनि राजनीति आस्था राख्थ्यो भन्लान्, आस्था राख्नु मेरो थियो आस्था, किनभने म एक्टिभ पोलिटिक्स गरेर विद्यार्थी जीवन बिताएको मान्छे, मेरो आस्था त अहिले पनि छ त, म रिटायरमेन्ट पछि पनि राजनीतिमा छु, तर मेरो कलमले मैले कहिले राजनीति गरिनँ, यसमा मलाई गर्व छ, मलाई पश्चाताप छैन।
तर त्यही भाष्य बाहिर जो बनाइएको छ, न्यायालयदेखि लिएर आएर संवैधानिक निकाय कर्मचारी सबैबाट साथ पाइएन भन्ने छ त के सरकारको चाहिँ
गलत कुरा हो, गलत कुरा हो, गलत कुरा हो। म विश्वास गर्दिनँ। व्यक्तिले कहीँ कतै व्यक्तिले केही
जनताहरूलाई पनि त्यही किसिमको भ्रम परेको छ।
जनतामा त सर
न्यायालयमा पुरानै दलका पार्टीका मान्छे छन् न्यायाधीशहरू पनि, र ब्युरोक्रेसीमा पनि पुरानै दलका मान्छे छन्।
ए सर ए सर ए सर ए सर ए एकछिनलाई भनौँ न, अस्ति 1500 कर्मचारीलाई एउटा अध्यादेश ल्याएर 1500 राजनीतिक नियुक्तिलाई खारेज गरियो होइन सर?
हो।
यो कुनै राम्रो परम्परा हो? राम्रो परम्परा हो? सधैँभरि यो पृथ्वी रहेसम्म रासोपा सरकारमा रहने हो र? अनि भोलि ए यो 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 सरकारले 5 वर्ष गर्ने राजनीतिक नियुक्ति अर्को आउने सरकार हुन त अर्को आउने यो बाहेकको अर्को सरकार आयो भने त्यही काम गर्ला भन्ने मलाई चाहिँ लाग्दैन। सभ्य समाजमा त्यो गरिँदैन। हो, केही मान्छे खराब मान्छे थियो होला, तिनका विरुद्ध त कारवाहीका प्रक्रियाहरू छन् नि सर, जति पनि छन् नि, छैन र? संवैधानिक नियुक्ति पाएकाहरूलाई त करिब 2/3 बहुमत छ, महाअभियोग लगाए भएन कुनै काममा अपराध गरेका छन् भने? प्रेम राईले केही अपराध गरेछन् भने महाअभियोग लगाए हुन्न भने प्रधानमन्त्री कार्यालयमा ल्याएर हकार पकार गर्ने हो, तिनको घरको गोठालो हो प्रेम राई। महाअभियोग लगाउनु भाइ, तिमीसँग छ त बहुमत, प्रमाणित गर, छ त बाबा। यो होइन, यो राज्य सञ्चालन गर्ने यो तौर तरिका होइन,
संसदीय समितिमा कुनै पनि समितिमा संवैधानिक निकायको व्यक्तिलाई सुरक्षा संयन्त्रको प्रमुखलाई ल्याएर जुन हुर्मत लिएको छ नि त, जस्तो आइजिपीमाथि पनि लेखा समितिमा एकजना सांसदले त राम्रै हुर्मत लिएका छन्, अझै पनि उनको श्रृङ्खला रोकिया छैन। बारम्बार चाहिँ प्रहरीको पोसाक हरेक कुराको चाहिँ प्रहरीका चाहिँ सरसामान खरिदमा चाहिँ भ्रष्टाचार भएको छ, आइजिपी गृह सचिवलाई बर्खास्त गर्नुपर्छ भनेर सांसदले लेखा समितिमा भन्ने विषय चाहिँ के हो?
होइन। लेखा समितिमा भ्रष्टाचारको विरुद्ध आवाज उठाउन पाइन्छ, किन नपाउनु, पाइन्छ। तर जुन तरिकाले ती मान्छे बोल्दै थिए नि सर, ती तपाईँले नाम लिएको तिनको त म नाम पनि लिन चाहन्न, तर I salute IGP. म आइजिपीलाई अहिले वर्तमान आइजिपीलाई म स्याल्युट गर्छु, उहाँले एउटा हिम्मत देखाउनु भयो। यसरी बोल्न सक्नुपर्छ कर्मचारीहरू, गलत कुराको विरुद्ध बोल्न सक्नुपर्छ। सायद कुनै एकजना सचिवले त मेरा 3-7 पुस्ताको सम्पत्ति जाँच गरियोस्
हो, मेरो परिवारको एक एक गरी चाहिँ सबै गृह सचिवले भन्नुभयो।
हो, यसरी बोल्ने हिम्मत ब्युरोक्रेसीले, उहाँहरूले धेरै राम्रो सुरुवात गर्नुभएको छ। पदीय मर्यादामा बस्ने तर राजनीतिक व्यक्तिहरूले गर्ने दुर्व्यवहारको प्रतिकार गर्ने, प्रतिकार सिस्टमेटिकली गर्ने। त्यहाँ त मिडियाको अगाडि बोल्नुभएको छ त उहाँहरू, त्यो साहसलाई म सेल्युट गर्छु।
हो हो। यो जे भइरहेको छ यो चाहिँ के भइरहेको छ लेखा समितिमा, अन्य समितिमा, बाहिर सिंहदरबारभित्र जे भइरहेको छ?
होइन, यो त यस्तो हो सर, यो त हामीले जान्नेलाई छान्ने भ्रममा रहे मानिसहरू, होइन। रासोपाले जे जति मान्छेलाई टिकट दियो ती सबै जान्ने हुन् भन्ने मतदाताहरू भ्रममा रहे, त्यसको सजाय भोग्दैछन्। कस्ता सांसद छन् सर, मैले नाम नलिउँ, दैनिक हामी टिभीमा देख्छौँ, दैनिक तिनको अनुहार हेर्छौँ, तिनको दुर्व्यवहार हेर्छौँ, सभामुखको रुलिङ पालना गर्दैनन्, हैरान छन् ती सभामुख।
हो
सज्जनै लाग्छ मलाई सभामुख, यद्यपि उहाँले कतिपय कुराहरू सिक्दै पनि हुनुहोला, होइन, भर्खर त अघिल्लो टर्म एकचोटि सांसद हुनुभयो, सिक्दै हुनुहोला, तर हेर्दा उहाँ जेन्टलमेन देखिनुहुन्छ, होइन, भद्र तरिकाले अस्ति उहाँले रुलिङ गर्नुभयो, होइन, के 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 तमासा देखाइन् ती सांसदले।
हो हो
जान्नेलाई छान्ने यही हो सर। त्यस कारण अहिलेको संसदको कम्पोजिसन एउटा दुर्भाग्य के हो भने सर, ठिक्क मेजोरिटी भएर होइन, एउटा राम्रो चाहिँ के भयो भने यो संविधान अन्तर्गत बहुमतको सरकार आउँदैन भनेर हाम्रा शङ्कर पोखरेलजीहरू भन्नुहुन्थ्यो नि, भन्नुहुन्थ्यो नि सर योभन्दा अघिल्लो पार्लियामेन्टमा।
हो हो संसदीय व्यवस्थामा बहुमतको कल्पना गर्नै सकिन्न।
होइन, दुई दलीय सिस्टममा जानुपर्छ, अमेरिकी मोडलमा जानुपर्छ भन्ने त हाम्रो शङ्करजी भन्नुहुन्थ्यो। यद्यपि अहिले शङ्करजी धेरै परिवर्तन हुनुभएको छ। अहिलेको शङ्कर पोखरेलसँग मेरो कुनै धेरै असहमति छैन, धेरै रियलाइजेसन उहाँलाई भएको हुनुपर्छ। अस्ति एउटा कार्यक्रममा उहाँले राम्रै बोल्नुभयो, तर त्यतिखेर त उहाँहरूले यस्तो भाष्य खडा गर्नुभएको थियो नि, यो संविधान अन्तर्गत बहुमत आउँदै आउँदैन हो, यो गल्तीले भएर जनताले नजानेर एउटा मतलब एल्गोरिदमको लहरमा जेसुकै कारणले होस् 2/3 पनि त आउँदो रहेछ त एउटै दलको, करिब 2/3 भन्दा सिम्पल मेजोरिटी यो दलले पाएर प्रतिपक्षीहरूको राम्रै उपस्थिति भएको भए यो 5 वर्ष यो सदन ठिकै तरिकाले चल्थ्यो होला सर। म त यो सदन अहिलेको संसद यही रूपमा 5 वर्ष जाला भन्ने मलाई चाहिँ विश्वास छैन है। I may be wrong. यदि गयो भने म 5 वर्षपछि तपाईँको टिभीमा आएर फेरि मैले सरी मैले गल्ती बोलेको रहेछु भनौँला। मलाई
नन्दलालज्यू, अब मलाई सोध्न मन लागेको प्रश्न प्रधानमन्त्रीको भूमिकाको कुरा छ। प्रधानमन्त्रीको भूमिकालाई लिएर अब विभिन्न टीका टिप्पणी भइरहेका छन्। त्यसो त उहाँ काठमाडौँमा मेयर हुँदा पनि उहाँ कसैसँग भेटघाट नगर्ने, सम्पर्क नगर्ने, आफू जाने छुट्टै लिफ्ट थियो भन्ने खालका आरोपहरू पनि थिए। यद्यपि उहाँका कामहरूको चर्चा राम्रै भयो काठमाडौँ महानगर मेयर पदमा हुँदाखेरिमा। अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ बालेन शाह, उहाँ संसदमा नगएको विषय, उहाँले दिएका पछिल्ला अभिव्यक्तिका विषय, उहाँको भूमिका विषय, सभामुखले उहाँलाई संसदमा भदौ 10 गते प्रधानमन्त्री आउनुहुन्छ भनेर रुलिङ गरेको विषयलाई कसरी हेर्नुहुन्छ? त्यसको प्रधानमन्त्रीको भूमिका के छ अहिले?
बालेनजी हाम्रै पेसाबाट आउनुभएको हो, इन्जिनियर हो उहाँ। पहिला त म आफू त्यही पेसामा भएको हिसाबले इन्जिनियरहरू राजनीतिमा नालायक छन् भन्ने साबित नगरिदिनुहोस् है बालेनजी, बालेन भाइ पनि भन्न सकिन्छ, मभन्दा जुनियर भएको हिसाबले, मैले हेपेर भनेको होइन। ससम्मान बालेनजीलाई मेरो के भने इन्जिनियरहरू धेरै देशमा इन्जिनियरहरूले सरकार चलाएका छन् है सर। त्यस कारण पेसाको हिसाबले म बालेनजी सफल हुनुहोस् भन्ने मान्छु। उहाँको एउटा राम्रो पक्ष भन्छन् है सर, सबैले भन्छन्, अहिलेसम्म उहाँ आर्थिक मामलामा चुक्नु भएको छैन भने मेयरमा हुँदा पनि भन्ने गर्थे मान्छेहरूले।
भ्रष्टाचारमा कहीँ कतै पनि
मेरा कतिपय महानगरपालिकातिर हुने हाम्रो पेसाका साथीहरू त सर्वत्र छन् नि सर, सोद्धा उहाँहरूले त्यस्तो केही भन्नु भएन। अहिले पनि हाम्रो देशमा त मिडिया त स्वतन्त्र छ होइन, मिडियाले अहिलेसम्म कहीँ फेला पारेको छैन, तर त्यत्तिको भरमा सरकार चल्दैन कि सर, त्यत्तिको भरमा सरकार चल्दैन।
हो।
उहाँले पहिलो कुरो त ब्युरोक्रेसीलाई विश्वास नगरेको पाउँछु म, यसरी चल्दैन। उहाँका हरेक निर्णय तल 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 लागू गर्ने ब्युरोक्रेसी नै हो। पहिला ब्युरोक्रेसीको विश्वास जित्नुहोस्, प्रहरी प्रशासनको विश्वास जित्नुहोस्, हुर्मत नलिनुहोस्। जो जो संवैधानिक निकायमा केही गलत मान्छे अब पुगे होलान् तिनको हुर्मत नलिनुहोस्, तिनको पनि आयु छ, अर्थात् तिनको पनि पदावधि छ, त्यसपछि जान्छन्, त्यसपछि तपाईँ नै प्रधानमन्त्री हुनुहुन्छ। संवैधानिक नियुक्तिमा तपाईँकै गर्नुभयो त प्रधान न्यायाधीश सर एकछिन सर, होइन, प्रधान न्यायाधीशको नियुक्तिमा त उहाँले देखाउनु भयो त आफ्नो हैसियत तागत होइन।
तर प्रधानमन्त्रीज्यूले एक्लै भएको महसुस गरेको कुरा लेख्नु भएको छ नि त।
प्रधान न्यायाधीश त उहाँले मतलब परम्परा मिचेर चौथो व्यक्तिले नियुक्ति गर्नुभयो, मुख्य सचिव 34 जनालाई सिनियरलाई हटाएर गर्नुभयो, हैसियत त देखाइसक्नुभयो त, हैसियत रहेछ त, प्रधानमन्त्रीको तागत त छ त यो देशमा, छैन?
हो।
संविधान कानुनले दिएको रहन्छ। अनि ब्युरोक्रेसीले साथ दिएन भन्ने, 34 जना सिनियर हटाएर ब्युरोक्रेसीमा नियुक्त गर्ने, त्यो ठिक बेठिकको बारेमा अलग्गै छलफल गरौँला। हो, यो कारण पनि हो अहिले ब्युरोक्रेसीको उहाँले विश्वास जित्न नसकेको। सर ब्युरोक्रेसीमा शाखा अधिकृतमा नियुक्ति पाएको व्यक्तिको ख्वाब के हुन्छ भने सर, ऊ मुख्य सचिव हुने सपना देखेको हुन्छ। राजनीतिमा आउने मान्छे म देशको मन्त्री हुन्छु, प्रधानमन्त्री हुन्छु भन्ने कल्पना त गर्छ नि सर, सफल हुँदैन अर्कै कुरा हो, कल्पना गरेर आउँछन् नि त राजनीतिमा व्यक्तिहरू।
हो।
अनि यसरी पालो मिच्दिने जथाभावी, जसरी उहाँले सरकार चलाउनु भएको छ नि यसरी चल्दैन। ठिक छ, उहाँ आजसम्म आर्थिक मामलामा बदनाम हुनुहुन्न, जबकि मेरो मान्यता त के छ भने सर, करप्सन प्रधानमन्त्रीले करप्सन नगर्ने भने देशमा आधा करप्सन रोकिन्छ है।
उसले एउटा मन्त्रीले करप्सन नगरिदिने भने त्यो मन्त्रालयको आधा करप्सन रोकिन्छ। मैले यो धेरै पटक भनेको छु तपाईँहरू जस्तै पत्रकार साथीहरूसँग अन्तर्वार्तामा। अहिले के सुशासन छ देशमा? पाउनुहुन्छ तपाईँ? सुकुम्बासीको बारेमा उसलाई जसरी ट्याकल गर्नुभयो होइन, ब्युरोक्रेसीलाई जसरी ट्याकल गर्नुभयो, त्यो राजनीतिक नियुक्ति 1500लाई हटाउने कुरालाई जसरी ट्याकल गर्नुभयो, या आजसम्म आफ्ना हरेक निर्णय कि त अदालतले फेल गरिदिएको छ कि आफैले फिर्ता लिनु परेको छ, सरकारले आफैले पनि फिर्ता लिएको छ नि त निर्णयहरू। यसरी सरकार 5 वर्ष कसरी चल्छ सर? यस्तो यस्तो जनमत इतिहासमा कसैले पाउँछ
तर प्रधानमन्त्रीज्यूले नन्दलालज्यू, म उहाँले एक्लो भएको महसुस गरेका स्ट्याटसदेखि लिएर आएर सत्ता पक्षका सांसदबाटै मलाई सहयोग छैन भन्ने खालको भान प्रधानमन्त्रीले फेरि गर्दै हुनुहुन्छ।
सर? राजनीति सर होइन न सर, उहाँ त संसदीय व्यवस्थामा संसदको बहुमत प्राप्त संसदीय दलको नेताको हैसियतले उहाँ प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ।
त्यो के देख्नु भएको छ? सत्ता पक्षबाट सरकारलाई के छ? हो।
उहाँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होइन सर। उहाँलाई यदि त्यो छ भने भ्रम छ, भ्रम हो त्यो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होइन उहाँ, मेयर होइन। मेयर त 5 वर्ष उहाँको कुर्सी कसैले हल्लाउन सक्दैन थियो। तर जुन व्यवस्था अन्तर्गत उहाँ अहिले प्रधानमन्त्री हुनुहुन्छ, संसदीय दलको नेता भएको कारणले बहुमत प्राप्त संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री हुनुभएको। त्यो किन रविजी बालेनजीलाई संसदीय दलको नेता बनाउन किन बाध्य हुनुहुन्छ, यसतर्फ नजाउँ। त्यो त रविजीका सबै गतिविधिहरूले राजनीति बुझ्ने हरेक मान्छेले रविका हरेक चाल बुझेको छ नि सर। मैले पनि बुझेको छु रविका चाल। रविले हिजो संसदीय दलको बैठक बोलाउने हो, संसदीय दलको बैठक पार्टी सभापतिले बोलाउँछ सर, संसदीय दलको प्रमुखले बोलाउने होला नि, प्रधानमन्त्रीले बोलाउने होला नि। उहाँले घेराबन्दी गर्नुभएको छ, यो त पोलिटिक्स बुझ्ने जसले पनि बुझ्छ। तर अभिमन्युले त त्यो सबै चिर्दै हिँड्ने होला नि त। त्यो त्यति राजनीति त बालेनजीले बुझ्नु पऱ्यो नि, रविजीको राजनीति। यद्यपि मैले पेसागत हिसाबले मात्रै अघि कुरा गरेँ, उहाँ
सत्ता पक्षबाटै मलाई सहयोग भएन उहाँले भन्नुभएको छ नि त प्रधानमन्त्रीज्यूले।
ए बाबा गलत काम गर्दै सरकारले गलत काम गर्दै गएपछि त पार्टीभित्रकै पनि प्रतिपक्षले वाचडगको काम गर्छ नि सर। संसदमा अरू दल कमजोर छन्, विपक्षी कमजोर छन्, यो त प्रकृतिको नियम हो। विपक्षी बलियो नभएपछि दलभित्रैबाट विरोध हुन्छ, यो त प्रकृतिको नियम हो। त्यसमाथि अरूलाई भ्रम होला, रविजीले सहज रूपमा बालेनजीलाई संसदीय दलको नेता बनाएको हो भन्ने मलाई चाहिँ विश्वास छैन कि सर। म राजनीति बुझ्छु, उहाँको मजबुरी छन्, के के मजबुरी छन् दुनियाँलाई थाहा छ। मजबुरी नहुने भए रवि लामिछाने आज प्रधानमन्त्री कुर्सी खुर्क बालेनजीलाई छोड्नुहुन्थ्यो? उहाँले अनुकूल पर्दा लिनुहुन्छ त त्यो पद। संसद आफ्नो संसदीय पार्टीको विधानमा पनि उहाँले त्यो क्लज राख्नुभएकै छ। यसै पनि संसदीय दलको बैठक राखेर बहुमतले संसदीय दलको नेता फेर्न मिल्छ।
हो, संसदीय दलकोलाई चाहिँ पार्टी सभापतिले हटाउन सक्ने भन्ने विधानै उहाँहरूले बनाउनु भयो।
ए बाबा, विधान कुनै दलमा नभएको विधान रासोपाले बनाएछ त विधान। त्यस कारण रविजीले के गर्दै हुनुहुन्छ, भारतमा जानुभयो आदि इत्यादि। अब यो पोलिटिक्स बुझ्ने सबैले बुझेको कुरो मैले छरपष्ट नपारौँ। यसको बावजुद उहाँ त संसदीय दलको नेता हो नि, हाँक्न सक्नु पऱ्यो नि सरकार। त्यो एउटा सानो महानगरमा हुँदाका आफ्ना सल्लाहकारहरूलाई ल्याएर तिनको सल्लाहमा सरकार चलाएपछि त परिणाम यही हो नि। परराष्ट्र मन्त्रालय चलाउनलाई त परराष्ट्रका विज्ञ यो देशमा छैनन् सर। रिटायर्ड सचिव सहसचिवहरू कति राम्रा राम्रा ब्युरोक्रेट्सहरू छन्, तिनको होला नि सर सल्लाह परराष्ट्र मन्त्री चलाउन। गृह मन्त्रालय चलाउन त ती टिओबीका मान्छेहरूको सल्लाहकार राखेर त हुन्न होला नि त। गृहका राम्रा राम्रा हिजो गृहबाट रिटायर भएका ब्युरोक्रेट्सहरू छन्, प्रहरीका अफिसरहरू राम्रा राम्रा अफिसरहरू त खोज्न सकिन्छ त सर। तिनलाई होला नि त सल्लाह, तिनको होला नि त सल्लाहकार लिने। अर्को कुरो त मन्त्रीको सल्लाहकार सचिव हो सिस्टमले, त्यहाँका सहसचिव हुन्। प्रधानमन्त्रीका सल्लाहकार मुख्य सचिव हुन्, सचिवहरू हुन्, प्रधानमन्त्री कार्यालयमा त्यत्रा सचिवहरू छन्। त्यसै त्यहाँ आएका त होइन नि सर, अनुभवले खारिएका छन् नि। गलत छन् भने चेन्ज गर्न सरुवा गर्न त पाइन्छ त। ब्युरोक्रेसीभित्रका राम्रा मान्छे ल्याएर तिनको सल्लाहमा सरकार चलाउन सकिन्न। सल्लाहकार गलत राख्ने होइन, आफ्नो नालायकी छरपष्ट पार्ने अनि ब्युरोक्रेसीलाई दोष दिने, प्रतिपक्षीले साथ दिएन, हाम्रै सांसदहरूले विरोध गरे, यस कुतर्क हुन्। यो त ओली तर्क हुन्, ओलीले यस्तै तर्क गर्थे। कहाँ पुग्यो आज ओली?
ओलीको दुर्दशा हेर्नुहोस् त, मेरो क्यान्टिनमा, पार्टीको क्यान्टिनमा बसेर आवाराहरू भनेर आफ्नो कार्यकर्ताहरूलाई, उनले त शङ्कर पोखरेललाई पनि आवारा देखिसके।
हो, पार्टी छोडेर गए हुन्छ भन्ने समय कुराहरू आए।
त्यहाँ यो ओलीको ओली पथमा हिँड्दै नहिँडौँ बालेनजी, ओलीको बाटो नहिँड्नुहोस्, ओली त त्यही बाटो हिँडेर सत्यानाश भए। तपाईँलाई बहुमत छ, प्रचण्ड बहुमत छ, यसको सदुपयोग गर्नुहोस्, राम्रोसँग सरकार चलाउनुहोस्, इन्जिनियरको इज्जत राख्नुहोस्। उहाँलाई मेरो योभन्दा बढी सुझाव छैन।
गृहमन्त्री कस्तो मान्नु भएको छ यहाँले? गृहमन्त्रीको भूमिका के छ आजको दिनमा देशमा? देशको गृहमन्त्री जो हुनुहुन्छ सुदन गुरुङ,
गृहमन्त्री त यसो यो तपाईँको यो टेलिभिजनबाट बाहिर निस्केर प्रहरीले मलाई बाहिर पक्रेला कि भन्ने डर नदेखाउनुहोस् मलाई। गृहमन्त्रीको बारेमा कमेन्ट गर्नुपर्छ र?
हिम्मतिलो गृहमन्त्री, युवा गृहमन्त्री, यो देशले बल्ल चाहिँ राम्रो गृहमन्त्री पायो भन्ने छ नि त मान्छे।
ए सर, म त हाम्रो प्रहरीहरूले टी सर्ट लगाएको, कहिले कहिले हाफ पाइन्ट लगाएर हिँड्ने गृहमन्त्रीलाई कसरी सेल्युट गर्दै छन् जस्तो लाग्छ के सर। ए सर, यो देशमा ड्रेसको बारेमा म केही भन्छु, ड्रेसको महत्त्व छैन। मन्त्रीहरूले, पदासीनहरूले ड्रेस आफूलाई जे मन लाग्छ त्यही लगाएर हिँड्ने हो सर। घरमा क्वार्टरमा पो हो त, ब्याडमिन्टन खेल्न जाँदा पो त्यो खेलकुदको ड्रेस लाउने हो। बाटो बाटोमा हिँडेछ, ड्रेसको मर्यादाको कुरो छैन। बाटो बाटोमा ठेक्का तोड भन्दै हिँडेछन् कुनै मन्त्री। सर, ठेक्का बाटो बाटोमा एउटा तोड्न मिल्छ? यो शैलीले चल्छ। त्यहाँ म प्रधानमन्त्रीको बारेमा धेरै कुरो बोल्दिनँ सर, उहाँ कम बोल्नुहुन्छ, पढे लेखेको इन्जिनियर हुनुहुन्छ होइन, यत्रो जनमत पाएको छ, उहाँको बारेमा म धेरै कुरो गर्दिनँ। अघि मैले जति सुझाव दिनुपर्ने दिइसकेँ।
गृहमन्त्रीदेखि लिएर
गृहमन्त्रीको बारेमा मेरो कुनै टिप्पणी छैन सर। हाम्रो ब्युरो ती गृहका ती पाका ब्युरोक्रेट्सहरू, प्रहरीका ती सिनियर अफिसरहरूले उहाँलाई सल्युट गर्दाखेरि कति उहाँहरूको मन कुण्ठित हुन्छ भन्ने लाग्छ कि सर। उहाँहरूको मनोभाव, उहाँहरूको साइकोलोजी कस्तो होला भन्ने मलाई लाग्छ सर। हिजो तपाईँले कुरो उठाइसकेपछि मैले केही न केही बोल्नै पर्छ
होइन, गृहमन्त्री कुरा आइरहेको छ नि विभिन्न कोणसँग जोडेर।
सर। म भन्छु सर, अस्ति भाद्र 23 2082मा जेनजी मुभमेन्टको लागि 3टा निवेदन जिल्ला प्रशासन कार्यालयमा परेका थिए हो। 3टा निवेदन ती रक्षा बमहरूले पनि दिएका थिए क्यारे, अर्थात् रियल जेन्युन जेनजीहरूले पनि दिएका थिए। एउटा त सुदन गुरुङजीले पनि दिनुभएको थियो नि होइन र?
हो।
सुदन गुरुङजी के हैसियतले दिनुभएको थियो? हामी नेपालको अध्यक्षको हैसियतले। हामी नेपाल के हो? आजको मितिमा हाम्रो देशमा कानुन छ नि, एनजिओ हो।
हो।
कुनै एनजिओले हामी सडक प्रदर्शन गर्छौँ, राजनीतिक प्रदर्शन गर्छौँ, सरकारको विरुद्ध शान्तिपूर्ण जुलुस गर्छौँ भन्न पाइन्छ सर? यो देशको कानुनले दिन्छ? ती सिडिओले कसरी दिए के त्यो अनुमति एउटा एनजिओलाई? एउटा कुरा उहाँ त्यसरी अनुमति लिनुहुन्छ, तर जब फिल्डमा तपाईँहरू जस्तै पत्रकारले सोध्छन्, होइन म त के होइन, आन्दोलनकारी होइन, म त आन्दोलनलाई को पानी बाँड्न आएको भोलिन्टियर हो भन्नुहुन्छ।
पानी बाँड्न आएको।
सर, भूमिगत कालमा यस्तो हुन्थ्यो हो। भूमिगत कालमा म त भूमिगत कालमा पनि स्टुडेन्ट पोलिटिक्स गरेको मान्छे, पार्टीहरू प्रतिबन्धित थिए, पार्टीहरू अगाडि आउन मिल्दैन थियो। उनीहरूले छद्म नाममा अर्कै अर्कै विभिन्न नामका नामबाट पर्चा पम्पलेटहरू छर्थे। कि त उहाँले भन्नु पर्यो हामी एउटा मिसनमा थियौँ, भूमिगत मिसनमा थियौँ, त्यो मिसन पुरा गर्नको लागि म कहिले पत्र लिएर गएँ, कहिले पानी बाँड्ने केटो भएँ, अनि जब हाम्रो हैसियत अगाडि आयो म आर्मी चिफसँग वार्ता गरेँ भन्नु पर्यो। उहाँ त आर्मी चिफसँग वार्ता गर्ने मान्छे हो नि सर, आन्दोलनकारीको नेता भनेर।
हो।
अनि किन म पानी बाँड्ने केटो के अरे भोलिन्टियर हुँ भन्ने? छद्मवेश गर्न पाइँदैन, यो लोकतन्त्र हो, यहाँ राजनीतिक पार्टी खोल्न पाइन्छ। त्यसकारण यो खालको यो मैले टिभीमा सञ्चार माध्यममा देखेको ती व्यक्ति आज गृहमन्त्री छन्, हामीले हेरेर बस्नु परेको छ, सहनु परेको छ। यहाँभन्दा बढी मेरो केही पनि टिप्पणी छैन।
अरू मन्त्रीहरू चाहिँ के छन् सर? अब सरकारकै कुरा छ आज।
अरू मन्त्रीहरू, केही मन्त्रीहरूको राम्रै पर्फर्मेन्स पनि भएको देख्छु म। तर अर्को मेरो भाइ भनौँ, मेरो त गाउँ नजिकै गाउँले पनि हुन्, पहिला हामी जुन पार्टीमा थियौँ त्यही पार्टीको विद्यार्थी सङ्गठनमा पनि सक्रिय थिए, इन्जिनियरै हुन्। अहिले हाम्रो
पूर्वाधार मन्त्री सुनिल लम्साल।
पूर्वाधार मन्त्री, उहाँप्रति मेरो केही छैन, उहाँले पनि इन्जिनियरको इज्जत जोगाइदिनुहोस्, बाटो बाटोमा ठेक्का तोड्ने आदेश नदिनुहोस्। यो त राणाहरूले गर्थे क्या, राणाहरूले बाहुनलाई एकैचोटि कामी बनाइदिन्थे, दलित बनाइदिन्थे, होइन, आदेश दिन्थे नि सर, होइन
हो, त चाहिँ शिक्षक भइस्, त चाहिँ यो भइस् भनेर सिधै सिधै तोक्ने काम हुन्थ्यो।
होइन। अलिअलि राजाको कालमा पनि हुकुम प्रमाणिक हुन्थ्यो, त आजदेखि उपसचिव भइस् भन्ने हुन्थ्यो। हाम्रा एउटा थियो नि पहिला अख्तियार प्रमुख के अरे लोकमान सिंह कार्की, उनी त हुकुमबाटै उपसचिव भएका थिए। त्यो राणा कालमा हुन्थ्यो, त्यो सक्रिय राजतन्त्रको टाइममा हुन्थ्यो। यो त लोकतन्त्रमा जनताबाट निर्वाचित भएर आएका हो, तिमी मन्त्री भएर इन्जिनियरको इज्जत राखौँ।
हजुर, अब नन्दलालज्यू, अब
यो होइन, ठेक्कापट्टा तोड्ने त एउटा नियम छ नि सर। बस्ती सारिदिनुहोस् भन्दै हुनुहुन्थ्यो अस्ति उहाँ, होइन। अर्को कुरा सर, उहाँ ठिक छ, अस्ति भ्रमणमा जानुभयो, बिरामी हुनुभयो, उहाँको स्वास्थ्य लाभको कामना पनि गर्छु। तर जान्नीलाई छान्नेहरूले तल तराईमा झरिसकेपछि त्यहाँ त प्लेन चल्छ त सर, प्लेनमा आएको भए भन्दा थियो, हेलिकप्टर चार्ज मतलब सर यो सत्ताको मात यसरी लाग्यो भने त्यो सत्यानाशको बाटो हो।
सेनाको हेलिकप्टरबाट आउनुभयो। यो विषय संसदमा पनि उठ्यो।
इन्जिनियर भाइ मैले जुनियर भएको कारणले भने इन्जिनियर पेसाको इज्जत राखिदिनुहोस् कृपया।
हजुर
यो तपाईँ जसरी चल्दै हुनुहुन्छ, बरु राम्रा राम्रा जति पनि सिनियर मान्छेहरूले तपाईँलाई सल्लाह दिन, भोलिन्टियर सल्लाह दिन तयार छन्, इन्जिनियरको इज्जत राखिदिनुहोस्।
हजुर, अब अन्त्यमा छौँ। अब अन्त्यमा कम्युनिस्ट पार्टीको कुरा गरौँ। नेपालमा छरेका कम्युनिस्ट पार्टीहरू धेरै छन्, तर मुख्यतया देखेका एमाले, नेपाली कम्युनिस्ट पार्टी र अहिले पछिल्लो समयमा चाहिँ अब नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले लगायतका अन्य टुक्रा कम्युनिस्ट पार्टीहरू छँदैछन् होइन। यो अवस्थामा चाहिँ अब कम्युनिस्ट एकताका कुराहरू कहिलेकाहीँ भइरहन्छन्। नेपालमा कम्युनिस्ट एकता सम्भावनै छैन भन्ने छ र कम्युनिस्टहरू चाहिँ मुख्यतया नेतृत्व छाड्न कोही पनि त्यो मनस्थितिमा छैनन्। नेपाली कम्युनिस्ट पार्टीभित्र पुष्पकमल दाहाल प्रचण्ड कुनै पनि हालतमा नेतृत्व छाड्ने मोडमा हुनुहुन्न, म मरेपछि मात्रै स्थिर हुन्छ भन्दै हुनुहुन्छ। उता एमाले भित्र त अब देखिएकै छ प्रश्न, उहाँ कुनै पनि हालतमा बरु पार्टीहरूले छोडेर गए हुन्छ, म एक्लै बस्न तयार छु, तर नेतृत्व छाड्दिनँ भन्नुभएको छ। के छन् अब नेपालमा कम्युनिस्ट पार्टी के हुँदैछन्, कम्युनिस्ट पार्टी कता जाँदैछन्?
सरले कहिले कहिले बिरामी हुँदा औषधि त पक्कै खानुहुन्छ होला। औषधि खाने बेला सरले हेर्ने गर्नुहुन्छ कि गर्नुहुन्न, त्यो औषधिको म्याद हुन्छ नि सर, डेट एक्सपायर भएको त सिटामोल पनि खानु हुँदैन नि, होइन र?
हो।
त्यहाँ राजनीतिमा डेट एक्सपायर भएका मान्छेहरूको बारेमा म धेरै लामो तर्क वितर्क नगरौँ। उहाँहरू हाम्रो पोलिटिक्समा कम्युनिस्ट आन्दोलनमै पनि डेट एक्सपायर भएका नेताहरू हुनुहुन्छ। यद्यपि उहाँहरूलाई बर्मनाल, पशुपतिको बर्मनालमा पुगुन्जेल उहाँहरू सत्तामा बस्न चाहनुहुन्छ। मैले कहिले कहिले यसो सामाजिक सञ्जालमा बर्मनालवादीहरू भनेर पनि लेख्ने गर्छु। उहाँहरूको बारेमा म लामो टिप्पणी नगरौँ होला, मलाई रहरै छैन।
जहाँसम्म नेपालमा कम्युनिस्ट पार्टीको भविष्य
तर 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 एउटा कुरा निश्चित छ, यो देशमा कम्युनिस्ट आन्दोलन फेरि सर ग्राउन्ड त छ नि, जहाँ अन्याय छ, जहाँ शोषण छ, जहाँ छ, गरिबी छ, जहाँ विभिन्न खालका अपहेलनाहरू छन्, महिलाहरूको इस्यु, दलितको इस्यु, होइन, गरिबहरूको इस्यु, अपमानितहरूको इस्यु, अपहेलितहरूको इस्यु, दुर्गमको इस्यु, त यो त यी एजेन्डा त वाम एजेन्डा होइन नि र सर, यी त वामपन्थीहरूले उठाउने हुन्। हाम्रो देशको सन्दर्भमा वामपन्थी भनेका कम्युनिस्टहरू हुन्। यद्यपि यिनले यी अघि मैले डेट एक्सपायर भएकाहरूले बदनाम गरे यो मुभमेन्टलाई, तर हिजो केशरजङ रायमाझीले पनि त एकताका कम्युनिस्ट आन्दोलनलाई बदनामै गरेका थिए त, उठायो त पुष्पलालजीहरूले, उठ्यो त पछि। सर सधैँभरि यस्तै लफङ्गाहरूको शासन त रहन्न नि यो देशमा, यस्तै नालायकहरूको शासन त रहन्न नि, उठ्छ सर। तर डेट एक्सपायर औषधिहरू अब डस्टबिनमा फाल्ने बाहेक तिनको केही काम छैन, बरबराहट केही समय रहन्छ, हेर्दै जानु होला। ए सर, तिनै केपी ओलीजीलाई शङ्कर पोखरेल, विष्णु पौडेलहरूले पनि छोड्ने दिन आयो त, अब महेश बस्नेत, विष्णु रिमालहरूले छोड्ने दिन छिटै आउँछ, यहाँभन्दा बढी नभनौँ।
काङ्ग्रेसभित्र भएको चाहिँ के छ?
काङ्ग्रेसभित्र चाहिँ काङ्ग्रेस सम्हालिए हुन्थ्यो। शेरबहादुरजीले अस्ति आएर जे गर्नुभयो, जे तमासा गर्नुभयो, उहाँले अरू केही नपाएर उही अब त्यो मृत व्यक्तिमाथि राम राम सत्य भनेर त्यो एउटा ऊ ढाकिन्छ नि सर हाम्रो हिन्दू परम्परामा।
म हिन्दू हो, हिन्दू हो, हिन्दू भन्नुभएको छ उहाँले।
त्यस्तै उहाँले अब त्यो जीवनको अन्त्यकालमा अब अरू केही नपाएर त्यो बीजेपीले उठाउने नारा होइन हिन्दू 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 भन्दै यस्ता असान्दर्भिक कुरा गरेर उहाँले आफ्नो औचित्य पुष्टि गर्न सक्नुहुन्न। उहाँले गर्नु के पर्थ्यो भने काङ्ग्रेस फुट्नै लागेको छ, उहाँ आएर गार्जेनसिप देखाएर ए तिमीहरू नलड, मिल, काङ्ग्रेसलाई एउटै बनाऊ भन्नुपर्ने थियो। शेरबहादुरजीलाई त्यो सद्बुद्धि अझै पनि आओस्। उहाँको बारेमा म यहाँभन्दा बढी अर्को पार्टी हो काङ्ग्रेस, मेरो वाम पार्टीहरू चाहिँ मेरो पार्टी हुन्, त्यस कारण यिनको बारेमा म अलिकति चिन्ता राख्छु।
तर म राजासँग नडराएको अरू।
काङ्ग्रेसको बारेमा मेरो सहानुभूति छ, काङ्ग्रेस लोकतन्त्रको लागि लडेको पार्टी हो होइन। काङ्ग्रेस सम्हालियोस्, काङ्ग्रेस नफुटोस्, मेरो शुभकामना।
हस् हस्, समय र संवादलाई धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो नन्दलाल बन्झाडे, जो नेकपा संयुक्तका नेता, उहाँ चाहिँ पूर्व सहसचिव इन्जिनियर। आज हामीले उहाँसँग विशेष गरी नेपालको चाहिँ अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम कुन लयमा जाँदैछ, कर्मचारी तन्त्र ब्युरोक्रेसीभित्र जुन किसिमको आतङ्क छ भन्ने बाहिर छ, यस पछाडिको भाष्य के हो, सरकारलाई चाहिँ ब्युरोक्रेसीबाट न्यायालय संवैधानिक निकायबाट सहयोग भएन भन्ने जो कुरा छ, प्रधानमन्त्रीको भूमिका, गृहमन्त्रीको भूमिका, चाहिँ मन्त्रीहरूको भूमिका के छ, यिनै विषयमा आज हामीले कुराकानी गरौँ। र पछाडितिर हामीले नेपालमा कम्युनिस्ट पार्टीहरूको चाहिँ अहिलेसम्मको अवस्था, कम्युनिस्ट पार्टीभित्रका अहिलेका नेतृत्वहरू र नेतृत्व नछोड्ने उहाँहरूको मनसाय के हो, नेपालमा कम्युनिस्ट पार्टीको भविष्य के छ र काङ्ग्रेसमा के हुँदैछ, यिनै विषयमा आज हामीले संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकियो। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।